सत्तारूढ दल रास्वपा सभापति रवि लामिछानेले भोटेकोशी नदीमा आएको प्राकृतिक विपदपछिको राहत, उद्धार र पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन सर्वदलीय वा सर्वपक्षीय समिति गठन गर्न औपचारिक प्रस्ताव गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले सरकारको एक्लो प्रयासले मात्रै यो सङ्कटसँग जुझ्न कठिन हुने उल्लेख गर्दै उक्त प्रस्ताव अघि बढाएका हुन्। सबै दलको साझा संयन्त्र मार्फत अघि बढ्दा नीतिगत र निर्णय प्रक्रिया थप छिटो र प्रभावकारी हुने उनको भनाइ छ। सर्वदलीय बैठकमा रविले राखेका प्रमुख प्रस्तावहरू: विपदको यो घडीमा सरकारी राहत तथा उद्धार कोषलाई नै मुख्य केन्द्र मानेर सबै राजनैतिक दलहरूले सहयोग र हातेमालो गरौँ। सङ्कटको यस बेला पार्टीगत पहिचान र राजनीतिक स्वार्थलाई थाती राखेर पूर्ण रूपमा राहत, उद्धार र पुनर्निर्माणमा केन्द्रित हौँ। विपदका बेला सामाजिक सञ्जालमा फैलिन सक्ने अफवाह तथा भ्रमहरूलाई रोक्न र यसको सही सदुपयोग सुनिश्चित गर्न सबै दलहरूबीच साझा धारणा बनाऊ। राहत उद्धारदेखि पुनर्स्थापनासम्मका कामलाई सहज बनाउन सर्वदलीय, संसदीय वा सर्वपक्षीय समिति गठन गरी सरकारलाई निर्णयमा सहयोग पुर्याउने। लामिछानेले राखेको प्रस्तावप्रति बैठकमा उपस्थित अधिकांश नेताहरूले सकारात्मक जवाफ दिएका छन्। उनीहरूले यस सङ्कटको बेला सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि उठेर राष्ट्रिय एकता प्रदर्शन गर्नुपर्नेमा जोड दिँदै सरकारको कदममा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
र यो बेलामा पहिलो चरण त अहिले पनि खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ। तत्काल राहत पुर्याउनु पर्नेछ र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नु भएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका, नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ।
हामी सबै सरकारको साथमा छौँ। सबभन्दा पहिलो कुरो हामी सरकारको साथमा छौँ र विशेष गरेर अहिले गर्नुपर्ने, अहिले पनि हामीले गृहमन्त्री आइसकेपछि जसरी त्यो सुरुङ मार्गमा फँसेका मान्छेहरू आज बिहानसम्म हामीले उद्धार गर्न सकेका छैनौँ र यसका लागि अहिले तत्काल गृहमन्त्रीलाई हामीले प्रश्न गरिसकेपछि गृहमन्त्रीले तत्कालै त्यो काम फेरि थालनी गर्नुभएको छ र बिहान केही ठाउँमा रेस्क्यु टिमहरू गइराखेका छ। र विशेष गरेर अहिले हामीले गर्नुपर्ने काम चाहिँ हामी राष्ट्रिय एकबद्धता छौँ, सरकारको साथमा छौँ। यहाँ कुनै दल छैन, कुनै पार्टी छैन, कुनै व्यक्ति छैन, कुनै समूह छैन।
हिजो सदनमै पनि हामीले सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने र पीडितहरूप्रति हाम्रो सबैको नेपाली भएको नाताले मानवीय हिसाबले अगाडि बढ्नुपर्छ भनेर हिजैदेखि हामी लागिरहेको हुनाले आज हामी त्यो कुरामा सहमत भएका हौँ।
सदनमा पनि देखियो रविको परिपक्वता। भोटेकोशीमा आएको अप्रत्याशित बाढीले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। यस्तो गम्भीर घडीमा सरकारले बेपत्ता नागरिकको खोजी, उद्धार तथा घाइतेहरूको उपचारको प्रबन्धलाई तीव्रता दिएको छ। यसैबीच बुधबार सदनमा बोलेका सत्तारूढ दल रास्वपाका सभापति रवि लामिछानेले राजनैतिक परिपक्वता देखाएका थिए। सदनमा रविले सरकार, विभिन्न राजनैतिक दल र राज्यका अन्य निकायबीच समन्वय र सहकार्यको उदाहरण पेश गरेका थिए। उनले सुरुका समयदेखि नै बाढीबाट प्रभावितहरूको उद्धारका लागि आवश्यक गम्भीर छलफल भएको जानकारी पनि गराएका थिए।
सम्मान्य सभामुख महोदय, बिहानदेखि नै यसको जानकारी प्राप्त भएसँगै म प्रधानमन्त्री, गृहमन्त्री र भर्खरै स्वास्थ्य मन्त्री लगायतका सम्बद्ध अन्य सरकारी संयन्त्रका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैसँग निरन्तर छलफल र सूचना आदान प्रदान र रणनीतिक किसिमका योजना के कस्ता छन् भन्ने जस्ता विषयहरूमा अत्यन्त सजगताका साथ सचेत हुँदै र गम्भीरतापूर्वक ती छलफलहरूमा सहभागी हुँदै आइरहेको छु र मलाई विश्वास छ सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ।
विपदको बेला नागरिकको ज्यान बचाउने कार्य नै सर्वोपरि भएको र राज्यको दायित्व बोध गराउने समय यही भएको उनले स्पष्ट पारेका छन्। सङ्कटको यस घडीमा सरकारलाई निरन्तर सहयोग गरिरहेका सबै राजनैतिक दलहरूलाई उनले सदन मार्फत विशेष धन्यवाद समेत ज्ञापन गरेका छन्।
प्रतिपक्ष बेन्चमा बसेर पनि यो आपतमा, यो अप्ठ्यारोमा हामी सँगै छौँ, सरकारलाई कसरी सघाउनुपर्छ, हामी यो विपत्तिमा पक्ष प्रतिपक्ष होइन, एकैसाथ सरकारको साथमा छौँ भन्ने जुन एउटा उच्च राजनीतिक संस्कारको प्रदर्शन भयो, म विपक्षी बेन्चलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यति मात्रै होइन, सभापति लामिछानेले विपक्षी दलका विभिन्न सङ्घ सङ्गठन, संयन्त्र र तिनका विज्ञ टोलीलाई
राजनीतिक दल सम्बन्धी ऐनले पनि व्यवस्था गरे अनुरूप विभिन्न राजनीतिक दलले यस्ता विपद जोखिमहरूमा काम गर्नको निमित्त संयन्त्र बनाउनु पर्ने प्रावधानले गर्दा पनि कयौँ राजनीतिक दलहरूसँग एउटा विशिष्ट संयन्त्र पनि छ। यतिखेर जसरी आज सबै राजनीतिक दलहरूले एकै ठाउँमा उभिनुपर्ने प्रतिबद्धता आएको छ, म यही संसदको सम्मानित सदनको रोस्ट्रमबाट सबै राजनीतिक दललाई आह्वान र अपिल पनि गर्न चाहन्छु कि हाम्रा राजनीतिक दलमा भएका राहत उद्धारमा सिद्ध हस्त, जानकार, तालिम प्राप्त ती सम्पूर्ण साथीहरूलाई एकबद्ध भएर सरकारसँग समन्वय गरी, सरकारी निकायसँग, स्थानीय प्रशासनसँग समन्वय गरी एक ढिक्का भई राहत उद्धारको खोजी, राहत उद्धारको कार्यमा संलग्न रहन र त्यसको एकीकृत खाका बनाएर सँगै कुनै दलको झन्डा लिएर होइन, देशको झन्डा लिएर एकैपटक उत्रिनको निमित्त आह्वान पनि गर्न चाहन्छु।
सरकारसँग सहकार्य गर्न आग्रह पनि गरेका छन्। बाढी पीडितको उद्धार, राहत र खोजीका लागि दलगत सीमाभन्दा माथि उठेर सङ्गठित रूपमा लाग्न उनले सबैमा आह्वान पनि गरेका छन्। रविको आह्वान र विपदले निम्ति आएको सङ्कट पार गर्न सबै दल एकै ठाउँ उभिनुपर्ने प्रस्तावलाई विपक्षी दलहरूले पनि सकारात्मक लिनु महत्त्वपूर्ण देखिन्छ। विपक्षी दलहरूले सत्ता र प्रतिपक्षी नभनी सहकार्य गर्नुपर्ने पक्षलाई विशेष जोड दिँदा थप राष्ट्रिय एकता झल्किएको छ। विभिन्न पार्टीबीच मुद्दा विशेष प्रतिस्पर्धा र फरक मत भए तापनि विपदमा देखिएको एकता र राष्ट्रियताले भने नेपालको राजनीतिक संस्कारलाई अझै कायम राखेको पुष्टि गरेको छ।